आवश्यकता पनि हो होइन।
हजुर हजुर।
अब नगरले त गर्ला, आफ्नो तालमा गर्ला, कहिले गर्ला, कसरी गर्ला, के गर्ला, यी सल्लाह गरेको, हिजो सल्लाह गरेको आजै भागभुग हाम्रो त भइहाल्छ।
ए हिजै सल्लाह गर्नुभएको आजै?
नगरमा के अरे
दामालाको साटो चाहिँ तपाईँलाई यही है सम्मान भनेर दिए हुने रहेछ हौ भनिराखेको हुन्छ।
ओहो
आज त मैले बास
बहिनीले गरेको होइन, यो त भोलि पर्सि इतिहासै रहन्छ नि होइन, हामी रहँदैनौँ।
भन
धनकुटा डाँडा बजार बिस्तारै जाउन कान्छी नगरौँ हतार भनेर त गीत त सुन।
कान्छी नगर हतार।
चाहिँ आउँदो रहेछ सोच।
सोचले होइन एउटा बनायो अनि हामीले
हजुर, छोड्यो
अब समस्या जस्तै हुने भयो होइन, पानी नराम्रो।
कस्तो राम्रो देखिँदो रहेछ यहाँनिर आज र हाम्रो दिदीबहिनीहरू। हजुर हजुर।
भइराख्ने पानी अनि यसो फलफुलमा यसो त्यता हुँदै दुबो हुँदै।
ओहो नमस्कार सुमन बाबु, तपाईँहरूले हेरिरहनु भएको छ अहिले चाहिँ सुनसरी अनलाइन मिडिया। अहिले चाहिँ म ठ्याक्कै मौन्दा क्षेत्रमा छु। यहाँनिर चाहिँ हाम्रो दिदीबहिनीहरूले यहाँ चाहिँ काम गर्नुभएको छ मिलेर, र मौन्दा क्षेत्रमा चाहिँ आज के काम रहेछ भन्ने कुराहरू म तपाईँलाई जानकारी लिएर आउँदैछु र हाम्रो दिदीबहिनीहरूसँग यहाँको मौन्दा क्षेत्रको अध्यक्षज्यूसँग कुराकानी गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल आज चाहिँ बोल्न त नपाउने हो, त्यही पनि यहाँनिर आज चाहिँ आएर सरसफाइ गर्नुभएको छ हाम्रो दिदीबहिनीहरू सबैजना मिलेर। र पछिल्लो समय मौन्दा क्षेत्रको कस्तो रहेछ भनेर यहाँ जानकारी हजुरहरूलाई लिएर आएको छु। भिडियो हेरेर साथ दिनुहोला। ल धेरै परिवर्तन भएछ होइन नाना? यसरी उहाँले एउटा आज चाहिँ नाना तपाईँ नमस्कार नाना।
नमस्ते।
भनेपछि आज चाहिँ हजुरहरू किन आउनुभयो यहाँ आज मौन्दा क्षेत्रमा धेरै समय पछाडि? एसटिभी दिदीबहिनीहरू किन यहाँ आउनुभयो, थोरै जानकारी दिनुहोस् न।
हाम्रो चाहिँ आज चाहिँ त्यो त्यहाँ एउटा खाल्टा थियो कि पानीको, अनि त्यो चाहिँ अब त्यो त्यहाँ के के केले सबै उयो खाल्टाहरू मैला गरिदियो होइन, खाल्टाहरू पुर्यो।
हजुर हजुर।
अनि त्यसको लागि चाहिँ एउटा त्यो ढङ्ग, त्यो राम भाइको ढङ्ग अरे, अनि त्यो गाड्नुको लागि मात्रै हो आज काम चाहिँ खास।
ए हजुर हजुर।
त्यसको लागि हामीले दिदीबहिनीलाई पनि धेरै चाहिँ नभनेको, अलिकति हामी 6-7 जना मात्रै जाँदा पनि हुन्छ भनेर आएको, तर जे होस् अरूले पनि थाहा पाउनु भएछ र आउनुभयो। अनि अब त्यहाँ चौतारी गोर्खा चौतारीको लागि पनि खास होइन, यहाँ सकेर त्यहाँ जाउँ भन्ने पनि हाम्रो हिसाबले अघि अलिकति चाहिँ गरेर आयौँ। अनि अब यो सकेपछि भयो भने त्यता जान्छौँ, कतिखेर सक्छ तर हाम्रो काम यो
ए भनेपछि यहाँ आइसके पछाडि फेरि तपाईँहरूको एउटा सानो सानो भनौँ न, यहाँ आइसकेपछि आफूलाई आफ्नो ठाउँ बनाएको होइन, केही न केही कमी कमजोरी देखिन्छ, झारहरू पलाएको हुन्छ, के हुन्छ, गोडमेल गर्नुपर्ने हुन्छ, काम थालिहाल्नुभयो।
त्यतिको लागि मात्रै। त्यही त। ए यहाँ झार त बेसरी आउँछ नि त होइन, त्यसले गर्दाखेरि अब यहाँ आउँदै पछि चाहिँ यो चाहिँ निकाल्नुपर्छ।
हजुर हजुर।
अनि हुन त यहाँ खुल्ला पानी लगाइदिने बहिनीले पनि गर्नु चाहिँ हुन्छ, त्यसले गर्दा अलिक कम भएको रहेछ, नभए त बेसरी हुन्छ नि यहाँ त।
ए
अनि त्यो एक्स्ट्रा झार होइन, पछि त्यसले नै फेरि यो सबै खतम पार्छ क्या यो दुबोहरूलाई चाहिँ, त्यो चाहिँ उखाल्नै पर्छ आउँदाखेरि।
हजुर हजुर। नाना फुलमा पानी लाउने भन्नुभयो, भनेपछि यहाँको लागि छुट्टै फुलमा पानी लाउने हो?
यहाँ त्यो एरियाको लागि, यो यताको एरियाको लागि त्यो बहिनी छ,
ए ओहो, को हुनुहुन्छ?
के भन्छ गीता भन्ने जस्तो लाग्यो।
ए गीता गीता, हो हो हो।
उहाँ अहिले भर्खर लाउनु हुँदै थियो, कता जानुभयो?
हजुर, उहाँ तलतिर झरिसक्नुभयो।
ए यहाँ लाएर जानुभयो।
ओहो ए उहाँ चाहिँ यहाँ दिने तपाईँहरूले हेरचाह गर्नको लागि जिम्मा दिनुभएको हो?
हामीले भन्दा पनि अब नगरपालिकाबाट त्यस्तो हामीले त होइन, उहाँले, किनभने अब हामीले त यो नगरपालिकालाई जिम्मा भइसक्यो नि त, त्यसले गर्दाखेरि अब त्यतैबाट खटाएर अब हामी चाहिँ यहाँ आउँदाखेरि के के अलिअलि काम हुँदा चाहिँ आउने हो, त्यति अहिले हाम्रो जिम्मेवारी चाहिँ छैन।
ओहो, नगरपालिकाबाट। ओहो हजुर। ए छैन होइन। र यसरी आफ्नै आफूले बनाएको पार्कमा यसरी आएर होइन, यसरी बस्न पाउँदा, यसरी आनन्द लिन पाउँदा कतिको खुसी मान्छ, यस आनन्द छ नि होइन?
आनन्दै छ। अब घरमा गएपछि अर्कै पिरो होला, फेरि यता आएपछि आनन्दै हुन्छ।
आनन्दै हुन्छ होइन।
आनन्दै हुन्छ साथीभाइ।
जुन चाहिँ हजुर यो पहिलाको सुरुको अवस्थामा यहाँ केही थिएन होइन, पुरै एउटा माटोको ढिस्को मात्रै थियो, त्यो ढिस्कोलाई फोरेर यो पुरै जमिनलाई खारेर बनाउनु भएको छ होइन। भनेपछि तपाईँहरू पनि खुसी नै हुनुहुन्छ
खुसी छु बहिनीले गरेको होइन, यो त भोलि पर्सि इतिहासै रहन्छ नि होइन, हामी रहँदैनौँ होला, यो त रहन्छ नि त।
रहन्छ नि त होइन।
यो त रहिरहन्छ। हाम्रो अब छोराहरूले त अब प्रायः देख्यो, अब नातिहरूले देख्छ, पनातिहरूले देख्दै जान्छ।
पढातेले देख्छ होइन। तपाईँहरूको पुरै सबैको नाम छ यहाँ, एसटिभी दिदीबहिनीहरूले गर्नुभएको काम होइन, उहाँ त हजुरहरूले बनाउनु भएको होइन, एकदम गर्व फिल गर्नुहुन्छ।
त्यस्तै गर्व लाग्छ नि।
हजुर हजुर।
अब यतिको होइन काम गर्ने मौका पाइयो पनि भन्नु पऱ्यो हामीले होइन, नभए मौका पनि त पाएको थिएन नि त।
हजुर, मौका पाइयो होइन। हो हजुर हजुर। त्यो त दिदीबहिनीहरूलाई विशेष गरेर होइन, धरानको उपमहानगरपालिकाको मेयरज्यूले जिम्मा दिनुभयो, जिम्मा दिएको काम तपाईँहरूले सहजै पुरा गर्नुभयो, देशैभरिबाट आर्थिकहरू सहयोगहरू पनि जुट्यो र सफल भयो।
त्यसरी हो त नि।
हजुर
आर्थिक अहिले पनि एकजना आउनु भएको रहेछ भाइ तराडाबाट, अनि ऊ 5000 दिएर अहिले यो काम गरेकोलाई खाजा खानु भनिरहेछ।
हजुर हजुर। ए हे ओहो,
अनि अहिले भर्खर तल झर्दा भेट, अब कुनबाट आएको?
पल्लोबाट आए।
ए योबाट गयो होइन दुईजना।
ए हजुर हजुर।
अनि होइन नाम त लेख्दैन, अब यस्तोहरू नदिँदा पनि हुन्छ भनेको होइन, मैले त्यत्तिकै अब दिएको भन्नु भएर दिइ पो राख्नु भएको छ त।
ए ए हजुर हजुर। ओहो, दिइराख्नु भएको छ भनेपछि यति धेरै माया गर्नुहुन्छ दिदीबहिनीहरूलाई होइन?
सबै हेरिरहेको छु हामीले, उताबाट युकेबाट आउनु भएको रहेछ, घर चाहिँ तराडा रहेछ।
हजुर हजुर। ए हजुर।
अनि म सबै हेरिरहेको छु नि भनेर अनि जे होस् यहाँ छोडेर पो जानुभयो, दिदीलाई दिइराख्नु भएको छ आज
ए हो हजुर, खाजा खानुपर्छ।
खाजा खाने भनेर। अनि त है खुसी लाग्यो।
हजुर हजुर हजुर। र हुन्छ नाना, हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, धन्यवाद।
हुन्छ, thank you. र यसै गरी हाम्रो पछिल्लो समय होइन, महन्त क्षेत्र यति धेरै सुन्दर छ, यति धेरै राम्रो छ होइन, एकदम आनन्द पनि छ।
ल
र यहाँनिर जो कोही पनि आएर मौन बस्ने क्षेत्र भएको कारणले चाहिँ महन्त क्षेत्र भनेको। र यसलाई चाहिँ यहाँनिर दिदीबहिनीहरू आएर यहाँनिर काम चाहिँ गरिरहनु भएको छ। कस्तो राम्रो देखेको, वाउ। ल हेर्नुहोस् त महन्त क्षेत्र कस्तो राम्रो देखिँदो रहेछ यहाँनिर। आज र हाम्रो दिदीबहिनीहरू महन्त क्षेत्र बनाएर नगरपालिकालाई हस्तान्तरण गरिसके पछाडि पनि किन आउनु भएको रहेछ त, उहाँहरूसँग थोरै जानकारी ल्याउँछु। र हामी महन्त क्षेत्रदेखि अलिकति मासतिर पाखामा छौँ, अलिकति बोल्नु पाउँछ।
त्यो मिस्त्री भाइ कहाँ गयो, उसलाई देखायो भने हुन्थ्यो, यत्रो त खन्नु पर्दैन होला नानी।
ल सबैजनालाई आमा, सुरुमा हाम्रो अध्यक्ष आमाज्यूलाई नमस्कार।
नमस्कार नानी, नमस्कार।
ओहो नमस्कार। भनेपछि आज महन्त क्षेत्रमा नगरलाई हस्तान्तरण गरिसके पछाडि पनि बनाइसके र हस्तान्तरण गरिसके पछाडि पनि दिदीबहिनीहरू आज किन आउनुभयो त महन्त क्षेत्रमा?
अब किन आउनु भन्दा पनि हामीले गरेको कामहरूमा केही अलिकति अपुग भएकोमा हामीलाई त्यो पुरा गर्नु पाए हुन्थ्यो र भन्ने हामीलाई साह्रै खुलखुल लागिराखेको थियो।
हजुर।
र अनि अब यो फालफुल त मर्ने भयो, पानी दिने सुकेर गएपछि भन एउटा पाइप त्यहाँ लाएर त्यो डढम चाहिँ त्यहाँ ट्याङ्की गडियाएर अनि पाइप त्यहाँ लगाएपछि त अब जहिले तहिले नि भइराख्ने, त्यहाँ पनि आइराख्ने, यहाँबाट नि उता भइराख्ने पानी।
ए हजुर हजुर। ओहो।
अनि यसो फालफुलमा यसो त्यता हुँदै दुबो हुँदै भइराख्ने भन्ने आफूले गरेको ठाउँ बिग्रेर भत्केर जाओस् चाहिँ हामी मरुन्जेल चाहिँ नहोस् त्यस्तो चाहिँ भन्छु म। हामी एकदम परम्परामा दिइराखौँ न त निरन्तर भन्ने चाहिँ आउँदो रहेछ सोच।
नहोस्, ओहो, निरन्तर सोचले होइन, एउटा बनायो अनि हामीले गर्नुको काम हो अनि दियो, वास्ता गरेन भने नहुन्छ नि त नि।
हजुर छोड्यो के अब नगरलाई दिइहाल्यौँ, अब होस् उनीहरूले गर्छ भन्ने त्यो मनमा नल्याइकन हामीले चाहिँ जे होस् हामीले कति गरेछ भन्ने त हामीलाई पो थाहा छ त। यहाँ घाम आएर के गरेर हामीले कसरी आएको छौँ भन्ने कुरा त हामीलाई पो थाहा छ।
एकदमै हो नि। हजुर।
गरेछ उसले ल्याएर फुल रोपेको छ, किसिम किसिमको फुल रोपिराख्नु भएको छ नानीहरूले, बहिनीहरूले, छोरीहरूले। र दुबो रोपेको छौँ। अब जे भए पनि हामीले बनाएको चिज हो, बिग्रेर भत्केर चाहिँ हाम्रो सास हुन्जेल नजाओस् भन्ने चाहिँ हामीलाई त्यति चाहिँ हजुर त्यही भएर हजुर पानीको लागि बिरुवामा हाल्नुपर्ने, अब हरियाली होस्।
त्यही भएर चाहिँ आउनुभएको। ओहो, ड्रम पानीको लागि, बिरुवाहरूको लागि। ए हजुर हजुर। ओहो।
अब मोहन्त क्षेत्र मात्रै भनेको छ, अब केही छैन मन गर्ने हरियो छैन केही, सुकी रुखी सुकी रुखी भन्दाखेरि बरु डोडामा पानी छ भने त अहिले हाल्यौँ, अब भोलि आएर हाल्छौँ पर्सि। त्यसो गर्दा के न के हरियो त भइरहेको छ नि। अब जेठसम्म, जेठदेखि उता त हरियो आफै भइहाल्छ।
आफै भइहाल्छ। हजुर।
त्यति बेलासम्म चाहिँ अब बचाउनु पऱ्यो भनेर आएको नानी। के गर्नु अब गर्नै पर्ने, आफूलाई माया लाग्छ आफूले गरेको ठाउँ।
ए हजुर, गर्नुपर्ने होइन, माया लाग्छ होइन।
र मायाले गर्दाखेरि नै डोरिएको हामी सबैजना मायाले थाम्ने नै रहेछ।
मायाले संसार थाम्ने रहेछ।
अब थाम्दैन भन्थ्यो, थाम्ने नै रहेछ
थाम्दैन भन्थे होइन, थाम्दैन भन्दै हुन्छ, थाम्ने रहेछ।
थाम्ने के गर्नु मायाले त यो अब हामी यो मायाले डोरिएर हामीले केही गरेको थियो यो ठाउँमा र हामीले त्यो ठाउँमा फेरि हामीले बिग्रेर भत्केर जान दिनु हुँदैन भनेर हाम्रो मनमा भएर आएको हामी।
त्यही त बनायो छोड्यो होइन। यहाँ अब कोही आइपुग्छ आइपुग्दैन होइन, यहाँ बिरुवाहरू मरेर जान्छ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि यो बेला बेलामा आइरहनु पनि हुन्छ होला हजुरहरू त होइन।
हजुर हजुर
तर पनि त्यही यहाँ आइरहँदाखेरि कमी कमजोरी देखेर यो पानीको अब सुक्खा सिजन आउँदैछ नि त, अनि त्यसको लागि चाहिँ पानी जम्मा स्टोर गर्न आउनुभयो हजुरहरू।
हजुर अब हजुर हजुर पानी यस्तै गर्दै हामी पाएको नि कहिले कहिलेलाई काम दिन्छ यो, नभएको बेलामा रात बेलुका आएर लायो भने बिहान त हरियो हुन्छ, फेरि एक दुई दिनमा आएर फेरि लायो।
ओहो।
त्यस्तो चाहिँ गर्ने चाहिँ हामीले उपाधि गरेको यहाँनिर। अब ढङ्गाहरू त्यहाँनिर अनि पानी जाने ठाउँ।
र हजुर, ओहो। र हजुर आमा, अहिले चाहिँ दिदीबहिनीहरू एसटिभी ग्रुपहरू अलिकति कामकोबाट चाहिँ अलिकति आराम गरिरहनु भएको छ, रेस्ट गरिरहनु भएको छ होइन?
हजुर आराम गर्छ अब कोही कोही आराम अब कोकामा पाएको भयो,
हजुर।
फोटो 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 खिच्नु जा मङ्गलबार, यी आज बिहिबार बिहानभरि सरसफाइ अनि भरे नि सरसफाइ, अनि
सरसफाइ के फुर्सद होइन?
के फुर्सद त छैन, फुर्सद त छैन।
फुर्सद छैन, छैन, फुर्सद छैन, छैन,
अब फेरि एकछिन छुट्टी भयो मेरो साहबले कोकामै चलिहाल भन्छ, फेरि ढुङ्गै बोक्नु भने लानुहुन्छ सामान फ्याँक्दा अनि एक दिन छुट्टी मान्नु।
छुट्टी पाउँदैन होइन? तर पनि तपाईँहरू आफै खुसी खुसी साथ गरिरहनु भएको छ खुसीले।
हजुर खुसीले हामी एकदम खुसीले काम गर्नु पाएँ भनेर हामी एकदम खुसी छौँ। हामीले केही काम गर्नु पाएको छ, हाम्रो मन भुल्याएको छ। अब हामीले एकछिन भने पनि हामीले साथीभाइको मुख हेरेर रमाइलो देखेर घर बस्नु मनै लाग्दैन। ए हाई हलोमा हिँड्ने बानी भयौँ, एकछिन भने नि खुसी, एउटा एकछिन भने नि हामीले केही गर्नु पाएको छ, नगरलाई दिनु पाएको छ, इतिहास गर्नु पाएको छ। हामीले धरानलाई केही विकासको जस्तो अलिअलि मूल गरिरहेको छौँ, संसारलाई सिकाइरहेको छ यो श्रमदान भनेर गर्नुपर्छ भन्ने हामीले एउटा केही न केही अब सरले चालेको अभियानमा हामीले अघि उहाँ अघि हामी पछि पछि गरेर नि हामीले केही न केही गरिरहेको छौँ जस्तो लाग्छ, नगरेकै भए पनि होइन,
र हजुर, हो नि, एकदमै हो, हजुर। र हजुर, हुन्छ, हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
त्यस्तो खुसी लाग्छ। हजुर
हुन्छ, उहाँ हुनुहुन्छ हाम्रो हिरेमाया हजुर, यहाँ यस के अरे मौन्दा क्षेत्रको अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग उहाँले थोरै जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर
र यसै गरी मौन्दा क्षेत्रको कोष अध्यक्षज्यूतर्फ लागिरहेको छु म।
हजुर
यहाँनिर उहाँ ट्याङ्की ड्याङ बेल्चा हान्दै हुनुहुन्छ। नाना नमस्कार।
सेवा
सेवा भनेपछि नगरपालिकालाई हस्तान्तरण गरिसके पछाडि पनि फेरि पनि तपाईँहरू यहाँनिर बेल्चा गैँतीका साथ आउनुभएको छ, फेरि अर्को पार्क निर्माण गर्दै हुनुहुन्छ कि के हो?
होइन, त्यस्तो होइन।
हजुर।
अब ममता क्षेत्र त दिइसकेको हो नगरलाई होइन, तर यहाँ पानीको चाहिँ अलिकति यहाँ माथि चाहिँ अब गङ्गटाहरूले कता के के गरेर पानीको अलिक अब समस्या जस्तै हुने भयो होइन, पानी नराम्रो भएकोले गर्दा त्यहाँबाट चाहिँ यो ड्रममा सङ्कलन गरेर तल पनि लाने अनि यता पनि भनेर चाहिँ राम दाजुले एक दिन चाहिँ त्यहाँ ड्रम गाड्नुपर्छ होला हौ भन्नुभयो होइन।
ए
अनि हामीले चाहिँ सोच्यौँ राजेश दाजुलाई बोलाइहालेको थियौँ होइन, एउटा ड्रम त हो सट्टै गाडिदिने हो अनि भनेर 5-6 जना मात्रै आउँ भनेर सल्लाह गरेको त भरे काम त धेरै पो रहेछ। धन्न आज गोर्खा चौतारीमा काम भएको श्रमदान भएकोले गर्दा त्यहीँबाट दिदीबहिनीहरू अलिक बढी आउनु भएर गर्दैछौँ।
ए हजुर हजुर। भनेपछि बेल्चा गैँती चाहिँ कहाँ थियो, यहीँ थियो कि?
तलबाट राम दाजुले नै खोजिदिनु भयो तल ऊबाट स्टोरबाट होइन।
हजुर।
तर सबै यो बेल अब चाहिँ कसैले सहयोग गर्दा चाहिँ यो बेल्चा र गैँती पनि अलिकति सहयोग गर्ने अवस्था भएछ हौ।
ए अवस्था देखियो।
पुरै कामै नलाग्ने भइरहेको छ होइन। अनि यहीँ पनि रहेछ एउटा, अनि फेरि हाम्रो मिस्त्री दाजुले पनि ल्याउनु भयो, अनि चाहिँ अलिक सहज भयो।
ए
सुरुमा त कस्तो भइरहेको थियो
ए हो, अहिले त फेरि जे पनि खालि बेल्चा र गैँतीको मात्रै काम हुन्छ होइन?
हो। अब चाहिँ ऊ अब जस्तै नगर प्रमुखज्यूले भन्नुहुन्छ नि त, मलाई खदामाला भन्दा नदेऊ, मलाई अब गैँती देऊ बेल्चा देऊ भन्नुहुन्छ।
सहयोग गर्दाखेरि तपाईँहरूले बेल्चा गैँती सहयोग गर्नु होला होइन? ओहो
अब चाहिँ खदामालाको साटो चाहिँ तपाईँलाई यही है सम्मान भनेर दिए हुने रहेछ हौ भन्छु।
ओहो,
अब निकै यो निकै अब जस्तै बेल्चाहरू त अब खिएर भाँचेर सकिन्छ होइन।
चाहिने
अब फलामहरू चाहिँ अब कति त नराम्रो सोचकोहरू पनि हुन्छ, अब त्यसरी पनि अब लगेर कता कता गर्छन् होला होइन। त्यो त अब मक्किने चिज त होइन, र पनि यो चाहिँ आवश्यक रहेछ हौ एकदम।
एकदम आवश्यक छ नि होइन? अहिले फेरि के अरे धरानमा थुप्रै संरचनाहरू थुप्रै ठाउँमा बनेको छन् होइन? ठाउँ पछिको भनौँ न बेल्चा गैँती चाहिन्छ, सधैँ त्यही एउटै बोकेर हिँड्नु भएन होइन?
त्यो चाहिँ हो।
ओहो
अब श्रमदान जति भएको ठाउँमा त अब यही नै चलाइन्छ होइन।
हजुर।
जस्तै गोर्खा चौतारीमा चाहिँ अब सायद उहाँहरूले नै गर्नुभएको छ, त्यहाँ चाहिँ चलाउनु भएको छैन यो। अरू ठाउँ त प्रायः जसो यहीँको होला। पहिला त यहाँ त कम्ता थियो त, पहिला सुरुमा यहाँ काम गर्दा त हामी त सबैको हातमा बेल्चा हुन्थ्यो, अनि गैँती चाहिँ अलिक कम थियो होइन, अनि त्यो झम्पलहरू थियो धेरै नै। अहिले त अब धेरै ठाउँ भयो, अनि त्यही भएर
झन् धेरै चाहियो होइन। हो। र नाना होइन, तपाईँहरूले पार्क हस्तान्तरण गरिसके पछाडि पनि यसरी आइरहनुहुन्छ होइन। धरानमा थुप्रै पार्कहरू होलान् त र पनि होइन, यो भनौँ न शमशेर पार्कमा रहेका पार्कहरू चाहिँ यति धेरै होइन फेमस, यति धेरै चर्चा किन पुग्नु गयो होला नाना, हजुरलाई कस्तो लाग्छ?
यो त म त यस्तो लाग्छ हौ, यो एकदम निस्वार्थ रूपले श्रम गरेर अब बनाएको पार्कहरू हो होइन। अब विदेशबाट पनि त सहयोगीदाताहरूले अब मलाई यति पठाइदिनु, यहाँ यति पठाइदिनु भनेर त मागेको होइन, उहाँहरूले आफ्नै इच्छाले पठाइदिनु भएको हो। अनि त्यसरी पनि होला जस्तो लाग्छ होइन। अनि फेरि यो चाहिँ यस्तो भयो कि अब अरू पार्कहरू त जस्तै बजेटबाट निर्माण भएको होला अब होइन, तर यहाँ चाहिँ अब सबै सहयोगीदाता प्लस यसरी श्रमदानबाट भएकोले गर्दा पनि अनि अरू ठाउँभन्दा राम्रो पनि जस्तो लाग्छ हौ मलाई चाहिँ।
श्रमदान।
यो अलिक व्यवस्थित राम्रो पनि भएको जस्तो लाग्छ। अझै गोर्खा चौतारी बनिसकेपछि अझै राम्रो हुन्छ होइन। अब यो श्रमदान चौतारा त झन्डै 80% त काम सकिएको होला त्यहाँको, त्यसले गर्दा पनि धेरै अब पर्यटकहरू तानिरहेको छ।
हजुर।
अनि त्यसरी पनि होला हौ लाग्छ।
र यति धेरै होइन तपाईँहरू श्रम गर्नुहुन्छ, त्यसरी सहयोगदातालाई सहयोग गर्नुहुन्छ भने त्यहाँ एकदम एउटा आत्मीयता के अरे भनौँ न अपनत्व हुन्छ नि त। मैले मेरो घरकै अब त्यही सम्झेर गर्नुहुन्छ तपाईँहरूले होइन।
त्यो पनि हो रहेछ होइन। अनि फेरि यो निस्वार्थ भावले जस्तै श्रमदान गर्दा चाहिँ भगवान्ले पनि अलिक हेर्छ कि जस्तो पनि के।
ओहो
जस्तै आज हामी यहाँ आज मात्रै आज हेर्नु न, आज आएको होइन, एकजना दाजुले आएर खाजा खाने पैसा दिनुभयो क्या अहिले नै।
ओहो अहिले नै ओहो
अनि अलिक कम खुसी लाग्दो हुँदो रहेछ त। अनि तर आमा बस्नुहुने रहेछ घर चाहिँ होइन, तर युकेबाट आउनुभएको रहेछ। अनि यहाँ आएर ल तपाईँहरूलाई के खानुहुन्छ भनेर चिसो चिसो खाने भनेर अध्यक्षज्यूलाई पैसा छोडेर जानुभयो। अनि भनेपछि जस राम्रो काम गर्नेलाई चाहिँ भगवान्ले पनि साथ दिन्छ कि जस्तो पनि के।
दिनुहुन्छ, दिइरहनु भएको छ होइन।
अनि हो नि,
ओहो भनेपछि तपाईँहरूको दिदीबहिनीहरूको त यो त क्लोज भइसकेको हो नि त होइन।
हो त,
ओहो
त्यो त हो कि 100%। किन भन्नु न, त्यो यता फर्केर बोल्नु न
ओहो है, हजुर यता फर्केर बोल्नु
हो, यो त हो कि। जस्तै अब जस्तै त्यो अब अहिले कोकामा त पाइप तान्दाखेरि कत्रो भिडमा पाइप तानिरहेको छ होइन, कस्तो कस्तो भइरहेको छ।
हजुर, तर केही भएको छैन नि
तर मान्छेलाई त्यो एकदम फ्याक्चरी नै हुने गरी त्यो अलिअलि पिच्ने गर्ने त अब त्यो त सामान्य भइहाल्यो नि त त्यस्तो ठाउँमा अब त्यस्तो काम गर्दा होइन। तर त्यस्तो अहिलेसम्म चाहिँ त्यस्तो भएको छैन कि। भनेपछि अब हाम्रो नगर प्रमुख ज्यूमै केही त्यस्तो शक्ति छ कि जस्तो पनि लाग्छ हौ।
है,
अनि त्यो त्यस्तो हुन्छ कि अब मान्छे सामान्य अब घाउचोट त सामान्य छ, तर अहिलेसम्म हातै मर्किने खुट्टै मर्किने अब हात खुट्टै भाँचिने गरी भएको छैन नि त।
भएको छैन नि त होइन।
त्यो देख्दा त एकदम
नयाँ मान्छेहरू जान्छ होइन।
हो त नि, कति नयाँ मान्छे फेरि कुनै कुनै पाइपमा त हो त, कुनै पाइपमा त फेरि पुरानो श्रमदाता एउटै हुँदैन, पुरै नयाँ के।
कहिले नहिँडेको मान्छेहरू पनि जानुहुन्छ होइन, पुरै नयाँ
अनि अब उनीहरूलाई त अब तेर्सोमा कसरी तान्नुपर्ने, उकालोमा कसरी गर्नुपर्ने, अब ओह्रालोमा कसरी तान्नुपर्ने उनीहरूलाई थाहा हुँदैन नि त। अब पुरानोहरूलाई पो थाहा हुन्छ। तेर्सोमा घर सारो होइन, ओह्रालोमा सबभन्दा माथिकोले अब बेसरी तान्यो, त्यसो गर्दै अब जानुपर्ने हुन्छ नि त बिस्तारो। तर त्यसरी नयाँ नयाँले लाँदा पनि त्यसरी लगिरहेको देख्दा चाहिँ अनि एकदम उहाँमा नै एउटा शक्ति नै छ कि जस्तो पनि लाग्छ।
शक्ति र होइन।
अनि अब यहाँ श्रम गरिरहेको छु अनि एकजना दाजु आएर अब चिसो चिसो खाऊ, अब खाजा खानु।
ओहो
अनि हाम्रो उपाध्यक्ष नानाले के पार्वती नानाले अब यहाँ हाम्रो कोष सबै भइसकेको, अब यो पैसा दिएको चाहिँ केही हुँदैन है भन्नुहुन्छ। होइन, मेरो मनले दिएको भन्नुहुन्छ कि।
ए भनेपछि यहाँ नामहरू लेखिँदैन भन्नुभयो।
अँ हो त, अब सकेको हो नि त, हाँस उठेर खाउँ त।
ए हजुर हजुर ओहो हो हजुर ओहो भनेपछि हजुर
अनि त्यस्तो हुँदो रहेछ। अनि निस्वार्थ भावले काम गर्दा चाहिँ राम्रै हुने रहेछ।
राम्रै हुन्छ र होइन। अहिले हजुरले भने जस्तै होइन, अब भनौँ न हजुर
अब होइन, यो चाहिँ अब हाम्रो नगर प्रमुखज्यूलाई नै हेरौँ न, उहाँलाई न अब केही गुमाउने डर छ न केही पाउने आशा छ होइन त। र पनि अब त्यही भएर त होला अहिले यस्तो देश विदेशबाट यत्रो पैसाको अब ओहिरो खोलै बगिरहन्छ होइन, खोलै बगिरहन्छ भन्दा पनि यत्रो पैसा आउँदा त अनि त्यसै विश्वास गरेर दिएको होला त। अब उहाँहरूले पनि त अब मलाई यो काममा यति देऊ यति देऊ फल्नाले यति देऊ त भन्नुभएको छैन नि त। अब कुनै ठाउँमा काम गरिँदैछ
तिमी बोल्दैछौ अलिक माथि निक्लेर बोल बोल।
त्यही भन्नु भएको छ होइन, त्यसरी पनि हो।
हो, त्यसरी पनि हो। र प्रायः होइन अहिले धरानमा भनौँ न जुनसुकै ठाउँमा पनि पार्कहरू बनिन्छ, केही समयको लागि नयाँ नयाँ हुँदा राम्रै देखिन्छ होइन, त्यो पुरानो हुँदै गएपछि अझ लथालिङ्ग पारेको हुन्छ होइन। तर यो अहिले त्यस्तो छैन होइन, अब नहोस् न त्यस्तो नहोस् पनि होइन।
छोरीको फोन आयो तल, छोरीको फोन आयो।
अब अहिले पनि यो नयाँ नयाँ छ होइन, तपाईँहरूले स्याहारिरहनु भएको छ, पछाडिसम्म तपाईँहरूको अपनत्व रहोस्।
पर हुन्छ अरे,
नगरपालिकाको त छँदैछ होइन, तर नगरपालिकाको पनि अब भए पनि तर तपाईँहरूको पनि हुनु पर्यो।
होइन त्यो पनि हो, तर यस्तो हो होइन, त्यस्तो हुँदैन।
हजुर।
किनभने हामीले हस्तान्तरण गरेर खासै त्यति अब अरू ठाउँ नै गएकोले गर्दा सायद अब समय दिनु पाएको छौँ। तर हाम्रो अब कर्मचारी एकजना नानाले यहाँ स्याहारिरहनु भएको छ होइन, अनि आएर घरिघरि त हेर्छौँ राम्रै छ, अब पात पतिङ्गार छैन होइन, त्यस्तो गर्दा चाहिँ खुसी लाग्दो रहेछ के।
ए हजुर हजुर, छैन होइन, खुसी लाग्दो रहेछ है, जस्तो छ र त्यस्तै छ।
अब हो अनि अझै उहाँहरूले त यो डिजाइन पनि निकालिदिनु भएको छ, यो माथिको यो डिजाइन
ए माथिको, ए ओहो,
तिमी न्यु खोजेको बाहिर निक्लेर बोल,
पहाडको जस्तो नगर कर्मचारीहरूले राम्रै नै गर्नुहुँदो रहेछ।
राम्रै नै गर्नु भएको छ,
अब जस्तै यति विरोध गरेको छ नि त, अहिले हाम्रो चन्द्र बहिनी हुनुहुन्छ होइन, गुलाबहरू अब फुलिरहेको छ, अनि त्यो फुलेको देख्दा खुसी लाग्छ नि।
खुसी खुसी लाग्छ होइन।
अनि अब फुलेन भने चाहिँ हामी पनि भन्छौँ नि यो किन फुलेन, कसरी, यो के भयो भन्ने हुन्छ, कराउँछौँ होइन।
हजुर, कसरी किन के भयो हुन्छ नि त होइन।
तर अहिले चाहिँ आउँछौँ होइन, तलबाट आउँदै गुलाबको बास्ना के आइरहेको हुन्छ।
ओहो हजुर, बासना हर हर, ओहो
आज त मैले बास्ना पनि सुँगेँ हौ, कस्तो त्यस्तो आएको क्या त्यो धेरै अब फुलेर पनि होला।
ओहो है,
अनि त्यस्तो देख्दा चाहिँ लो है चन्द्र राम्रो भएछ भनेर हिँड्छौँ होइन, त्यस्तो हो नि त।
ए ओहो, उहाँलाई पनि धन्यवाद दिनुहुन्छ। ओहो ल हजुर, फुल्नु पऱ्यो नि त होइन, जुन तपाईँहरूले मेहनत गर्नुभएको छ, सहयोगदाताले सहयोग गर्नुभएको छ होइन।
होइन फुल्नु त फुल्नु पऱ्यो नि त होइन। अब हो त, अब रोज गार्डन नै भएपछि त हो नि।
ओहो
अब अनि अब दिदीबहिनीहरूले पनि राम्रै गरिरहनु भएको छ, अनि खुसी लाग्छ। अब यहाँ पनि हाम्रो गीता नानाले यो माथिको डिजाइन दिनुभएको छ, अरू त यो सबै हामीले नै पहिला गरेको हो। अनि आएर डेली पानी लगाउनुहुन्छ अरे, तर पानी चाहिँ अलिक सानो भएकोले गर्दा मलाई मौनता क्षेत्रमै अलिक समय लाग्यो, धेरै समय यहीँ जान्छ भन्नुहुँदै थियो होइन।
निकाल्नुपर्छ।
अब यहाँ सायद पानी ठुलै नै बनाउने योजना पनि छ।
योजना पनि छ र।
अब उहाँहरूले अब अरू आरा धरान पनि हेर्नु पर्यो, धेरै हेर्नु पर्दा त अब पानी सानो हुँदा त ढिलै हुन्छ के, अनि खुसी लाग्छ है।
हजुर ल हुन्छ, हस् हस्, धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद।
ल हाम्रो राजु दाजु एक दुई शब्द बोलिदिनु त यहाँ।
हाम्रो दाजु एकदमै कामको भनौँ न भोगी हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, असिन पसिन हुनुहुन्छ।
तिम्रो पोल खोलिदेऊ।
हजुर भनिदिनुहोस्।
हिजो केही पनि खानु पाएन भन्दै थियौ नि
मैले चाउचाउ खाएँ है, चाउचाउ।
होइन?
हजुर गाह्रो भयो नि होइन दाइ, चिसोमा अनि त्यो माथि चिसोमा होइन,
बिचराहरूलाई गाह्रै भयो नि त। अब सबै चाहिने अब खाने है, फेरि अब भेजहरू है विपत्ता भइगयो नि। हामी चाहिँ बजाएको बजाइ, खाएको खाएकै,
तर पनि रमाइलो भयो दाजु, त्यो कहिले पनि नबिर्सिने क्षण भएको छ होइन, यस्तो डाँडामा पुगेर होइन।
रमाइलो हो। हो एकदम।
ओहो,
त्यस्तो राम्रो डाँडामा फेरि टावर बनाएको छ, हामी टावर पनि चढ्यौँ फेरि, फोटो सोटो पनि खिच्यौँ, सेल्फी पनि हान्यो।
अनि टावरमा चढेर फेरि फोटो खिच्यो, ओहो सेल्फी पनि हान्यो होइन।
कति काम मात्रै गर्नु त होइन, कहिले रमाइलो गर्नु परेन त।
अनि
त्यो त फेरि कहिलेकाहीँ त फेरि ए रमाइलो गर्नु मात्रै हिँडेछन् भनेर क्वेसन आए पनि हामीले त्यसलाई पचाउँछौँ होइन दाजु।
ए पचाइन्छ त्यो भन्नेहरूलाई आउन यहाँ भन्नुपर्छ एकचोटि, यहाँ आएर यसचोटि।
मेरो साहबले अब चाहिँ ज्यादै थाक्नुभयो भनेर होइन दाजु,
हजुर ए श्रमदाताहरूलाई,
हजुर
अनि कति मिलाउनुहुन्छ क्या, अब
ओहो
त्यही त त्यही त,
सोच्दै नसोचेको ठ्याक्कै नै।
दिमाग।
अब त्यो मङ्गलबार नपरेको भए त त्यो दिन मङ्गलबार त्यसको पहिलोको दिन काम नभए चाहिँ पक्कै श्रममै लानुहुन्थ्यो, तर अब त्यो दिनले धेरै गर्नुभयो।
हजुर हजुर हजुर,
अनि अब यतै म्याक्स टिम भाइहरूको पनि भर्खर सकेको दाजुहरूको होइन, अनि सबैलाई मिलाएर लानु।
त्यो भर्खर सकेको त्यो होइन अन्त नि, त्यही भएर म्याक्स टिमलाई नै सुरुमा मेयर साहबले म्याक्स टिमलाई नै सम्झिनु भएको थियो क्या, आह्वान गर्नुभयो क्या होइन।
आह्वान गर्नु हो, नाम तोक्नु भन, को को चाहिँ जानु इच्छा छ, बाइक टुर छ है भन्नुभयो, यताउति भन्नु भएन।
भन्नु भएन।
अनि कता हो कता, अनि निक्लिनु त निक्ल्यौँ।
हजुर रेडी भएर त आइयो
अनि पाहुनापट्टि परेछ नि होइन।
भरे पो त्यहाँ प्रसाद भाइलाई सोद्धा पो धोजे डाँडा भन्यो, धोजे र त धोजे डाँडा गीत चाहिँ सुनेको फेरि मैले,
कतै धोते जाँदा
गीत सुनेको
माथि पऱ्यो धोजे डाँडा, तल तम्बर दोभान, धनकुटा डाँडा बजार बिस्तारै जाउन कान्छी नगरौँ हतार भनेर त गीत त सुनेको।
तमर दोबान कान्छी नगर हतार।
धोजे धोजे धोजे
खतरै सुने रहेछ।
हो हो। अनि त्यो
अब फेरि भाइको बुहारी पनि छैन, अनि खतरा सुने रहेछ, मन डुङ्गुडे रहेछ।
ओहो बुहारी नआउँदा त झन् गजब हुन्छ त, नभए तपाईँहरूसित यसरी गफ गरेर हिँड्नु पाउँथेँ म।
त्यही भएर चाहिँ हिँडेको।
पक्रेर के हो भन्नु थाल्थ्यो
ओहो, भनेपछि दाइ हजुरलाई गीत पनि आउँदो रहेछ। तल पर्यो तमर दोभान, माथि ध्वजे डाँडा।
ध्वजे डाँडा। तर त्यो गीत चाहिँ सुनेको ठाउँ न थाहा पायो क्या।
हजुर, ठाउँ थाहा नपाएको गीत पनि कस्तो राम्रो नि होइन दाजु?
अनि उहाँ गइयो, राम्रो राम्रो राम्रो, तर फेरि गायक हो चिन्दिनँ है, गीत मात्रै सुनेको मैले।
ओहो, गीत मात्रै सुन्नुभएको। ओहो, राजपाल राई होला होइन?
होला होला,
जाउ कान्छी के अरे बिस्तारै के पो ए छैन हतार।
छैन हतार, धनकुटा डाँडा बजार,
ओहो, धनकुटा डाँडा बजार
जाउँ कान्छी बिस्तारै छैन हतार।
छैन हतार। त्यस कारणले गर्दाखेरि
अलिअलि उसको जति नगाए पनि अलिअलि त गाइन्छ, तर अलिक उ भएको छ क्या,
भनेपछि दाजु त्यो ठाउँ एकदमै राम्रो रहेछ होइन?
होइन? राम्रो राम्रो।
त्यहाँ घुम्न जाने होइन?
त्यही त मैले भने त्यसै त्यो टावर जस्तो होइन, त्यही माथि टावर बनाएको रहेछ।
हो हो।
मेयर साहबले भन्दा त यस्तो डाँडामा टावर बनाउने भन्दै खिसी गर्नुभयो, कुरो त सही हो। त्यो त्यसै टावर जस्तो डाँडामा किन टावर बनाउने होइन, पैसाको के अरे नष्ट गरेको क्या।
ओहो ओहो, भनेपछि अब त्यो ठाउँमा मेयर साहब जानुभयो, अब अरू पनि जानु पर्यो एकचोटि हेर्नको लागि भए पनि होइन?
हजुर,
निकै
अब त चिने मैले ध्वजे डाँडा, एक्लै पनि गइहालिन्छ नि।
एक्लै पनि जान्छु। ओहो,
जाउँ न के गरेर ध्वजे डाँडामा गएर।
ध्वजे डाँडा। ओहो, सबै देशको
तर झन्डा चाहिँ राखेको कि सबैको, तर झन्डा सबै च्यातिएको, त्यो चाहिँ त्यो कुन चाहिँ संस्थाले राखेको त्यसलाई कारवाही हुन्छ अब। होइन नि सुन है, त्यो झन्डा त त्यस्तो गर्नै पाइँदैन। झन्डा जस्तै झुक्यो भने त्यो ठुलो ऊ हुन्छ, झन्डा झुकाउनु पाइँदैन, झन्डा च्यातेर राख्नु पाइँदैन। तिनीहरूलाई कसले कर लाग्थ्यो त्यो राख्नु?
आफै अब राखेछ।
त्यो यस्तो हो क्या, त्यो यस्तो हो क्या। भन्नै पर्दा एमालेको सरकार माथि ट्याक्स ट्याक्स माथि ट्याक्स।
ओहो, भनेपछि खाल्टाभित्रै बस्नुभयो। ओहो, अब यहाँ के अरे
फेदैमा त होइन होला, अब त पुग्छ पनि होला त।
पुग्यो, अब गाड्ने भइसक्यो।
यो त नि तपाईँले अलिकति बुझ्नुहुन्छ, कन्डोलीबाट राख्ने अरे क्या उँधो,
ए किन अब यो? ए
यस्तो यस्तोबाट राखेको छ अलिक त्यो त गर्नु।
ओहो,
हो त्यहाँदेखि राख्ने अरे।
कसरी बन्छ दाजु यो? यहाँदेखि पानी यताबाट जाने हो पाइपबाट कि?
यो चाहिँ यस्तो हो, पानी जाने चाहिँ यताबाट हुन्छ, यो चाहिँ वास आउट भन्छ क्या।
हजुर हजुर, ए हजुर हजुर हजुर,
कहिलेकाहीँ ट्याङ्कीहरू सफा गर्नुपर्छ नि, त्यो चाहिँ तलबाट राख्दाखेरि अलिक बढी खन्नु पऱ्यो क्या।
ए त्यही उकालो जाने बाटो।
वास आउट तिमीले कुरै बुझेन।
ओहो, ए ल
वास आउटको ऊ हुन्छ, गेट बल यहाँ हुन्छ, अनि यहाँबाट खोल्ने, अनि यहाँ चाहिँ पुरा सफा गर्ने, अनि जान्छ, अनि फेरि त्यहाँ गेट बल बन्द गरेपछि पानी उता जान्छ क्या त्यो।
ल ल है खाल्टामा ल। ओहो, ल हेर्नु त, यहाँनिर चाहिँ यसरी खनिरहनु भएको छ।
हजुर,
पानी चाहिँ यताबाट जाने नालाबाट चाहिँ र यताबाट चाहिँ वास आउट गर्ने बनाउनु भएको रहेछ। अचम्म खालको होइन। ओहो, हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ।
त्यो चाहिँ अब हाम्रो मिस्त्रीलाई सोध्नु पर्छ।
मिस्त्री दाजु यता आउनु।
हाम्रो बलखेराको
छोरी गयो रूपा नाना?
आउनु न यहाँ,
ल यसरी यहाँनिर कामहरू गर्दै हुनुहुन्छ मान्छे है त नाना।
किन फेरि ओभर खनिराख्नु पोहोरलाई? अब दाजुको खुट्टामा
भनेपछि यहाँ तपाईँहरू काम गर्दै हुनुहुन्छ होइन?
हजुर
यही ड्रमबाट सुन्दर गमला पनि बनिन्छ, यही ड्रमबाट गमलामा पानी हाल्ने पानी पनि जम्मा हुन्छ। भनेपछि यसको कति उपयोगी रहेछ त?
होइन फेरि हामी जस्तो त्यस्तै रहेछ।
यसमा पानी राखेर खाँदा नि हुन्छ।
हामी पनि अब जता पनि ठिक्क होइन काम गर्न, अब श्रमदान जान्छौँ, त्यहाँ छोरा मान्छेहरू पनि हुन्छ। अब हामीलाई फाल्टै काम दिँदा पनि गर्छौँ होइन, दाजुभाइहरूसँग गर्न पनि हामी ठिकै छौँ। जे गर्दा पनि उहाँहरूसँग काँधमा काँध मिलाएर गरेको छौँ। त्यस्तै रहेछ यो ड्रमको फाइदा चाहिँ।
त्यो डोडम र हामी एउटै हो,
त्यस्तै रहेछ, एउटै हो।
हजुर, हामी जस्तै रहेछ एउटै।
एउटै हो। अब त्यो डोडामा जहाँ राख्ने उ त्यहाँ लोडा राख, त्यो ठिकै छ। यहाँ पानी गयो त्यो नि उयो भयो। अस्ति हिउँदोभरि आइराख्दा नि थियो त, अस्ति हिउँदोभरि यहाँ पानी राखेँ त्यो पनि ठिकै छ।
रक्सीले आइराख लाग्दा पनि ठिक छ,
लोडाएर तल पुऱ्यायो फेरि त्यहाँ नि ठिकै थियो, अहिले बोकेर ल्यायो त्यो पनि ठिकै छ।
ठिकै छ, ठिकै छ, हो ठिकै छ।
अनि हामी पनि यहाँ काम लाग्यो ठिकै छ। अब तल स्वस्तिका चोकमा काम छ, त्यो पनि हामी गर्छौँ। अब पाइपको जाउँ भने त्यता पनि जान्छौँ, अब जहाँ भने त्यहीँ हिँड्ने हामी पनि त्यस्तै हो।
ओहो ओहो, हिँड्ने होइन। ओहो, त्यस्तै हल्का।
हामी पनि हल्का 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 हल्का।
ओहो ओहो, यसरी यहाँनिर भनेपछि है त नाना होइन, जुन चाहिँ तपाईँहरू आज चाहिँ कतिजना चाहिँ आउनु भएको छ दिदीबहिनीहरू चाहिँ?
आज त खासै अब यहीँ नै भनेर सल्लाह चाहिँ थिएन कि। अब यता गोर्खा पार्कको गोर्खा चौतारीको श्रमदान चाहिँ जहिले पनि हरेक बिहिबार हुन्छ, अनि त्यसैले लगाएको हुनुहुन्छ पर पूर्ण सरले। र अनि यहाँ दिदीबहिनीहरू कति धेरै एक दुईजनासँग सल्लाह गरेको थियौँ, जाउँ गोर्खा पार्कमा श्रमदान भनेर भनेको थियो।
भरे हाम्रो दिदीहरू, हाम्रो कमला दिदी, पार्वती दिदीहरू चाहिँ यहाँ उहाँहरूको चाहिँ हल्का सल्लाह भएको रहेछ होइन।
ए हजुर हजुर।
अनि मौन त पार्क जाउँ भनेर भन्नु, अनि त्यहाँ आउँदाखेरि चाहिँ त्यो काम रहेछ। अनि सुनिताले एक दुईजनालाई भन्नुभएको रहेछ। अनि त्यो भएर आज चाहिँ कति 12-15 जना छौँ कि। अनि पर गइयो, डङ्की एकछिन काम गऱ्यौँ।
मुनिबाट चाहिँ तलबाट यहाँबाट नै
गोर्खामा पनि काम गर्नुभयो, यहाँ
हजुर,
पल्लोबाट चाहिँ होइन होला, लुतिया गोर्खाबाट नै
पनि काम भयो होइन।
गोर्खा पनि काम गरेर अनि
हुन्छ।
अब यसो गरौँ न,
यता फेरि आधी भएपछि चाहिँ यता आयौँ, यता गर्दैछौँ, यता
यहाँ हेर्नु त यसको लेभलमा सर त सफा गर्ने हो, अलिअलि त रामले पनि खनेर
तपाईँ त अब लाउरे फ्यामिलीबाट पनि हुनुहुन्छ होइन, त्यस कारणले गर्दाखेरि सहयोग पनि गर्नु पर्यो होला होइन।
त्यही भएर पनि यसो उपस्थित हुनु मन लाग्छ।
खनेर
उपस्थित हुनु हो
हजुर, अब यहाँ नभए त उतै पुरै गरिन्थ्यो होइन। तर ठ्याक्क उहाँ आर्मीहरूको चाहिँ के हुन्छ भने उनीहरूको लिमिट 2 घन्टा भने 2 घन्टा ट्याक्कै होइन।
ट्याक्कै हुन्छ काम, ठ्याक्कै सुरु हुन्छ होइन।
ट्याक्कै। हजुर, उहाँले 11 बजी टाइम दिएको हुन्छ, 11 बजी ब्रिफिङ भइहाल्छ।
ध्यार गर्दा ल्याइहाल्छ त पानी त।
अनि ब्रिफिङ भएपछि काम सुरु भइहाल्छ फटाफटी। अनि जति बेला भयो ठ्याक्क अब पानी सानी खायो गयो, छुट्टी गरिहाल्नुहुन्छ।
काम सुरु।
हजुर, त्यस्तो छ त्यहाँ चाहिँ।
र हजुर हो नि, एकदमै यो लाउरेहरूको एकदम नियम होइन, उहाँहरूको चाहिँ एकदमै ठिक छ क्या।
हजुर हजुर,
तर पनि यो होइन हाम्रो नेपालमा चाहिँ किन यस्तो एउटा कार्यक्रम भन्यो होइन, अब हामी पनि कति पर्खिनुपर्छ, कहिले के हुन्छ होइन, तर ठिक्क टाइममा चाहिँ किन नभएको जस्तो लाग्छ हजुरलाई?
नखन है केटाकेटी, यो कुराइ कुराको दुःख।
एकदम यो सिस्टम भन्नाले अब यहाँको नै कानुन नियम नै यो टाउकेहरूको नै ऊ छैन, तरिका सही छैन होइन।
बन्दी पुरैमा ए माया बसेको कुरै कुरैमा भनेको त्यो कुरै कुरैमा त्यहीँ
अहिले हाम्रो अब मेयर साहब चाहिँ आर्मी नभए पनि उहाँको फ्यामिली मात्रै आर्मी हो, तर पनि अब आर्मी फ्यामिलीबाट हुनुभयो, बाहिर देशहरू पनि जानुभयो र अहिले त झन् धेरै देशहरू घुमेर आउनुभयो।
त्यहाँ फोटो खिचेको छ
अब उहाँ चाहिँ बरु पङ्क्चुअल हुँदै जानुभएको छ। अब उहाँले सायद अब हाम्रो उसमा चाहिँ ठाउँमा चाहिँ सिस्टम बसाउँदै लानुहुन्छ कि होइन, त्यो
खोइ खोइ
र बसाउनु पनि पर्यो र आफै पनि जान्नु पर्यो,
सिस्टमै पर्यो, आफै जानु पर्यो र उहाँले बसाएको सिस्टममा सबैजना लाग्दै जानु पर्यो।
लाग्दै जानु पर्यो।
हजुर,
त्यही त नि, कतिपयलाई त अब पहिलोचोटि भएर होला असहज, कति मान्छेले त अस्वीकार गर्नुहुन्छ नि होइन,
र अब ऊ नै छैन। हजुर हजुर, होइन, अस्वीकार त्यो बिस्तारै त्यो पनि स्वीकार हुँदै जान्छ, गर्नै पर्यो।
स्वीकार हुँदै जान्छ।
उहाँले अब भनेपछि भन्यो भन्यो होइन, त्यो कुरालाई उहाँले त्यो जुन चाहिँ के भन्छ नि घुच्चा गाडेको जस्तो, अब ढुङ्गाको अक्षर जस्तो बोल्नु भएपछि त्यो गरी नै छाड्नुहुन्छ।
त्यो उसको जिम्मा हो।
त्यसैले नमानेर भएन, मान्नै पर्छ त्यो बिस्तारै जस्तो लाग्छ
अरूको लागि होइन, आफ्नै
म चलेँ है,
आफ्नै लागि।
लागि हो।
कसैले फोन नरिसाउनु होला।
आफ्नो त्यो सिस्टम बस्यो भने आफ्नै लागि हो, पछि पछि बुझ्दै जान्छ बिस्तारै।
बुझ्दै जानुहुन्छ होइन।
हजुर,
र आज हजुर, र आज चुलो चौकोमा मात्रै रहने दिदीबहिनीहरूले देश विकासका लागि हातहरू बढाइरहनु भएको छ, पार्कहरू बनाएर होइन, नगरपालिकालाई आय स्रोत बढाइरहनु भएको छ।
यसरी अब यसरी हामी महिला त बुझेका छौँ भने होइन, अब बिस्तारै सबैले बुझ्छन् पक्कै पनि।
सबैले बुझ्नुहुन्छ,
हजुर हजुर, सबै यो कुरा जहाँ इच्छा त्यहाँ उपाय होइन। अब इच्छा गर्नुपर्छ आफ्नो लागि भनेर सोच्नुपर्छ। त्यो कसैको घरमा गएर हामी खेताला गरेको होइन, खेताला गएर सघाएको होइन, आफ्नै ठाउँको लागि हो भनेर चाहिँ सबैले बुझ्नु पर्यो त्यो कुरा चाहिँ। अब कहाँ कहाँबाट आएर सघाइराख्नु भएको छ बुझेर होइन, अब हामीले त्यसरी बुझ्नुपर्छ।
काट्दैन फेरि हिँड्दैछ फेरि कुकुरहरू बाँधेर
र एउटा कुरा चाहिँ कतिले त बुझेर नै बुझ पचाउनु भएको हो, बुझ पचाएको हो। किनभने अब आएर गरौँ भने नाक दुख्छ होइन, अब पहिला त विरोध गरिहाल्यो कहाँ गर्ने, र कतिपय त सक्दै पनि सक्दैन, आइडिया छैन। तर गर्दै लाँदा सिकिन्छ। उहाँ आइडिया नहुने नजान्ने अबहरूलाई चाहिँ त्यही हो, आएर गर्नुभयो भने सबैलाई नै जानिन्छ, मान्छेले गरेको काम हो।
जानिन्छ होइन,
यहाँ सबै सहर बजार महलमा बस्नेहरू होइन, ठुलो ठुलोमा बस्ने पनि अहिले आएर काम गरिराख्नु भएको छ। भनेपछि मान्छेले गरेको काम मान्छेले जानिन्छ, गर्नुपर्छ भन्ने।
जानिन्छ, गरिन्छ होइन।
हजुर हजुर, आएर
र अब हजुर भनौँ न, उहाँहरूलाई त केहीको आवश्यकता पनि थिएन होला, तर पनि देश विकासका लागि उहाँहरू जोडिरहनु भएको छ होइन।
त्यही हो, आवश्यकता थिएन। अब एउटा राम्रो अभियान चलाउनु भयो मेयर साहबले।
हजुर,
अब यो त्यही भएको कारणले गर्दाखेरि अब त्यो कामले गर्दाखेरि एउटा देशको विकास हुँदैछ, ठाउँ बन्दै जाँदैछ।
ए यो
अब अहिले हेर्नुहोस् न, यो हाम्रो संस्कृति पार्कमा मान्छे कति जान्थ्यो भेलटार भन्दै होइन, अहिले मान्छे हेर्नुपर्छ कि यति धेरै चाहिँ अब
हुन्छ, जसरी पनि गरौँला नि। ठ्याक्कै पुग्यो।
तलबाट खन्दा त अझै पुगेको छैन।
पर्यटकहरू, आन्तरिक बाह्य पर्यटकहरू यति धेरै भित्रियो कि त्यो नै हेर्दा गर्व लाग्छ कि अचम्म लाग्छ कि आम्मामा जस्तो लाग्छ नि।
ए हो, अलि माथि,
अब हामी नै इटहरी जान्थ्यौँ होला, भेलटार
लु हेरौँ त,
माथि हुनुपर्छ नि।
कहिले कहिले जान्थ्यौँ होला होइन।
हेरौँ न।
हुन्छ होला झन्डै त्यतिको
अहिले अब उताको
त्यतिको होइन,
हुन्छ।
भेलटार भनौँ यता
2.5 फिट खनेछ,
कति फिट खन्नु भएको छ?
इटहरीको मान्छेहरू घुम्नु आइराखेको
2.5 फिट।
ए पुग्छ, यो 3 फिट त छ होइन?
हुँदा एकदम खुसी लाग्छ नि। कति नै के भएको छ भन्छन् कि, तर त्यो
हुन्छ हुन्छ।
ल हुन्छ ल।
मान्छेको ताती हेर्दाखेरि क्या, अनि के चाहिँ साँच्चै नै परिवर्तन भएछ, यो चाहिँ के चाहिँ गर्नुभएछ जस्तो क्या अब अनौठो लाग्छ।
साँच्चै परिवर्तन भएको छ आफूलाई आफूलाई होइन।
हजुर, अनि साँच्चै नै हर्क साम्पाङले के के गर्यो भन्ने जस्तो लाग्छ क्या अब। अनि व्यक्ति होइनन् भनेर एउटा कसले बनाएको छ, हर्क साम्पाङ व्यक्ति होइनन् भनेर एउटा ऊ बनाएर चाहिँ फेसबुक बनाएको रहेछ होइन। त्यो बनाउने मान्छे को पनि ठिकै हो, उहाँ व्यक्ति
ल
पानी हेर्नु न मैले कसो गरेको छु, पानी नआएर राम्रै मैले गएर माथि पानी धारा बनाएर अनि यसमा नि आउने गरेको छ, त्यो सानो पाइप पनि यसमा पनि सानो पानी त होइन त नानी, एउटा ट्याङ्की बनाउनु पानी हुन्छ।
एउटा अभियन्ता होइन, एउटा राम्रो के भन्नु बहुप्रतिभाशाली लिएर जन्मिनु भएको रहेछ। अब सबैलाई अब बाटो देखाउनु भयो, आँखा देखाउनु भयो। अहिले त
पछि हुँदैन त फेरि,
यहाँ भुइँ ट्याङ्कीमा हुन्छ,
के भन्नु र, व्यक्ति व्यक्ति आफू मात्रै होइन, व्यक्ति व्यक्ति के अब काममा मात्रै होइन, हरेक कुरामा बाफा भयो जस्तो लाग्छ म त।
पछि त फेरि डोरो बनाउँदै ल्याउनुपर्छ।
अब बोल्नुदेखि
र नि 1 इन्ची पानी 0.5
झन्डै लाग्छ।
लिएर होइन,
इन्ची त हुन्छ
एकदमै हो,
काम त छँदैछ, तर बोल्नुमा पनि हरेक हाम्रो महिला दिदीबहिनीहरू कति
अँ भइरहेको छ।
एकदमै हो नि।
अघिनु भयो, इच्छुक हजुर इच्छुक हुनु, इच्छा हुने मान्छेहरू त अब पछि देश हाँक्ने
अरे हजुर,
अब कान्दाले नि यसको यो ठोक्ने ठाउँमा
एउटा ऊ पनि बन्न सक्नुहुन्छ नि त होइन, नेतामा बन्न सक्नुहुन्छ, त्यस्तो हुन्छ क्या। अब इच्छा नहुने त ठिकै छ, काम गर्ने, इन्जोय गर्ने, आफ्नो आत्मसन्तुष्टि हुन्छ, तर इच्छा हुनेलाई पनि एउटा ठुलो अवसर छ क्या।
रेडी गर्नु।
र अहिले संसारलाई चिन्नु भएको छ एसटिभी दिदीबहिनी धरानको भनेपछि होइन।
अलिक ठुलै बनाउनुहोस् होइन, अलिक यो अलिक ठुलो बनाउनु साइड।
थुप्रै दिदीबहिनीहरू ग्रुप हुन्छ, तर पनि धरानको एसटिभी दिदीबहिनीहरूले छुट्टै पहिचान भनौँ न राख्नु भएको छ, लिनु भएको छ। तपाईँहरूको एउटा देश विदेशबाट हेर्ने नजर, तपाईँहरूलाई माया गर्ने एउटा भनौँ न उहाँहरू सम्पूर्णले चाहिँ तपाईँहरूलाई माया गर्नु भएको छ क्या।
तर वासाउ चाहिँ नि यहाँ तलबाट गऱ्यो भने त्यो खराब ठुलो जान्छ राम्रो हो कि
हेर्ने नजर अर्कै छ हाम्रो धरानको दिदी एसटिभी दिदीबहिनीहरूलाई चाहिँ होइन।
हजुर, त्यसो भनेर अब सबैले त्यसो भन्नुहुन्छ होइन।
होइन? पहिला यो यसमा पाइप फिट गर्ने अनि लगाउने हो क्या मुनि त।
अब यो जम्मै त्यो पनि अब एउटा एउटा कुरो काम हामी
यसो गरौँ, त्यसो भए अलिअलि बढाउँदा हुन्छ।
यता यो ढुङ्गाहरूलाई बढाउँ अनि गर्नु हौ, पाटीमा पानी
निस्वार्थ भावनाले काम गऱ्यौँ सबैजना मिलेर जुटेर होइन, एकदम
सानो सानो त देख्छु त म त।
अहिले भर्खर हाल्नु भएको होइन त?
त्यसमा हामीमा चाहिँ एउटा
हालेर निकालेको
ए भइगयो त।
स्वार्थ भनेको छैन होइन, निस्वार्थ भावनाले जुट्यौँ, काम गऱ्यौँ, एउटा कुरा भइहाल्यो।
अनि फेरि यहाँ त आइरहने बेला भयो त, पैसा त फेरि 5000 अघि आएको त।
अब त्यति हामी काम मात्रै गरेको
कहाँ
यहाँ नामसाम लेखिँदैन, अब सकिएको भन्दा नि
भएदेखि कसले देख्थ्यो र, एउटा
काम निकाल्नु न त्यसो भने यसो।
मिडियाले देखाउनु भयो होइन, त्यो भएर अब एक अर्कामा निर्भर भएर चाहिँ अब जे होस् नाम
तपाईँहरू खानु होस् खाजा भनेर अनि अघि आइसक्यो 5000।
अब इन्जिनियरले नहेरिकन त पास गर्नु भएन नि त।
चल्यो भनौँ न होइन, खुसी लाग्छ, एकदम गर्व लाग्छ र गर्नुपर्छ पनि। यसले गर्दा आत्मसन्तुष्टि क्या, हामी
झन्डै झन्डै उताबाट
ए
जब काम गर्छौँ
आएर बढी
निकै गहिरो भएको छ।
अनि आत्मसन्तुष्टि मलाई चाहिँ हुन्छ है।
ए यो लाउनु मिल्छ,
र
हजुर हजुर
मिल्छ मिल्छ मिल्छ।
हजुरलाई धेरै धेरै धन्यवाद हुन्छ। हस्,
हजुर,
तलैबाट
thank you, हस्, thank
हस् हस्,
के सामान
you. ल
धन्यवाद।
ल्याइसकेको छ कि?
हाम्रो रामदाई पनि सामान लिएर आइसक्नु भएको छ।
यति सामान नि
ओहो
भइगयो।
ओहो ओहो, आमामा
5700 कतिको। अनि पैसा
आमामा, थोरै पैसा त
बिल लिएर
कहाँ लगिस् भन्छ।
यस्तो बल्टु बल्टुबाट
दाइ, यो पैसा चाहिँ कहाँबाट, यो नगरबाटै हो कि के हो दाजु यो?
5775।
कोखाबाट नै सजिलो हुन्छ हौ।
यो नगरबाट कसरी गर हुन्छ त? नामै नगर, नगर।
नगर नगर हौ, नगर नगर।
अनि यो पैसा चाहिँ कहाँबाट आउँछ त तपाईँहरूको सामानहरू किन्ने पैसा चाहिँ?
ए अहिले खै भगवान्ले हेर्छन् भन्थे, त्यो चाहिँ खै अहिलेसम्म थाहा भएन, तर दाताले चाहिँ हेरिराख्नु भएको छ।
हो कि के हो? ए भगवान्, ओहो दाता,
दाता नै भगवान्।
दाता नै भगवान् भन्नु पर्यो अब।
ए भयो रे केटी नगर
ए
भयो भयो, यता तल पर्दैन।
भनेपछि दाइ हाम्रो दादाले नै दिनुभयो हो यो?
गाउँ नै छ नगर भनेको।
दाताले नै दिनुभएको हो?
होइन, यो यहाँ अलिकति बजेट उब्रिएको थियो कि हाम्रो,
त्यो त धेरै त खनिसक्यो त
ए हजुर हजुर,
हामी चाहिँ बजेट उब्रियो भने सक्दिनौँ, फेरि
हौ।
ए हजुर,
उबारेर फेरि काहीँ न काहीँ हामी बनाउँछौँ। अनि त्यही उब्रेर यहाँ आवश्यकता पनि हो होइन।
हजुर हजुर।
अब नगरले त गर्ला, आफ्नो तालमा गर्ला, कहिले गर्ला, कसरी गर्ला, के गर्ला, यी सल्लाह गरेको, हिजो सल्लाह गरेको आजै भागभुग हाम्रो त भइहाल्छ।
ए हिजै सल्लाह गर्नुभएको, आजै निवेदन मागपत्र।
नगरमा के अरे त्यो ऊ हाल्नु पर्दछ अरे, के अरे मागपत्र फारम भर्दा ओर्दा सिग्नेचर गर्दा कता पुऱ्याउँदा त यहाँ त फुल त मर्छ त।
कोठै पछि फेरि सिग्नेचर।
त्यो भएर यहाँ तुरुन्त गरेर
ए
कोठा कुद्दा त टिभी नै लाग्छ।
भनेपछि राम दाई यो चाहिँ तपाईँकै सोच हो, यहाँनिर पानी जम्मा गरेर फुलहरूमा होइन सुक्यो हो?
किरण अब जसो गर्दा पनि हुन्छ।
हो गरेपछि।
ए हजुर हजुर, ए भित्र पाउँदैन हो दाजु? ए यो चाहिँ बाहिर बसेर। ओहो ल ल, यहाँ चाहिँ अब चाहिँ हाम्रो मौनता क्षेत्रको दिदीबहिनीहरू यहाँनिर आएर फोटो खिच्दै हुनुहुन्छ सम्झनाको लागि। हँसिलो अनुहार सबैको। ओहो आज हँसिलो हँसिलो अनुहार छ होइन। के के सबैजनालाई बाई बाई। ल मेरो सबले।